रुसका नयाँ टोर्पेडोहरू यति शक्तिशाली छन् कि यसलाई बोक्नका लागि अब नयाँ श्रेणीको पनडुब्बी आवश्यक भयो। पोसाइडोन भनिने टोर्पेडोहरू वास्तवमै निकै ठूला टोर्पेडो हुन्। पनडुब्बी र टोर्पेडोको यो संयोजन रुसका लागि युक्रेनमा युद्ध जित्नका लागि पनि निकै आवश्यक थियो। युक्रेनमाथि आकाश र जमिनबाट दैनिक 20,000 बमबारी गर्दा पनि युक्रेनी सेनाले हार मानिरहेका थिएनन्। त्यसैले अब रुसका लागि समुद्र मात्रै एउटा विकल्प बाँकी थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले निर्माण गरेको नयाँ पनडुब्बीसहितको आणविक हतियार कस्तो छ, जसले अमेरिकालाई पनि केही सेकेन्डमै समाप्त पार्न सक्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2018 मार्च 1 मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 6वटा नयाँ रुसी रणनीतिक हतियारको घोषणा गरेका थिए, जसले देशका सेनाको क्षमतालाई धेरै गुणा बढाउनेछ। यी हतियारहरूमध्ये एउटा परमाणु हतियार सहितको पोसाइडोन टोर्पेडो हो, जुन रुसमा निकै चर्चित छ। यसलाई पुटिनले टिभी मार्फत प्रदर्शन गरेका थिए र रुसी मिडियामा बहसको केन्द्र बनेको थियो। बहसमा भाग लिने मध्ये एकजना टिप्पणीकारले यो टोर्पेडोको प्रयोगले यति ठूलो रेडियोएक्टिभ सुनामी ल्याउन सक्छ कि त्यसले ब्रिटेनलाई समेत नष्ट गर्न सक्छ र विश्वव्यापी नक्साबाट नेटोको अर्को कमान्डरलाई पनि पूर्ण रूपमा मेटाउन सक्छ भनेका थिए। त्यसो त पोसाइडोन दुई टुक्रा भएको पजलको एक टुक्रा मात्र हो। यी हतियार निर्माणमा उल्लेखनीय प्रगति भए पनि अझै पनि वास्तविकताबाट भने टाढै छन् र अपरम्परागत छन्। मतलब रसियाका 58वटा पनडुब्बी मध्ये दुईवटाले मात्र यसलाई बोक्न सक्छन्। यी दुवै पनडुब्बीहरूको निर्माण कम्तीमा 3 दशक पहिले सुरु गरिएको थियो। आजको आधुनिक युद्ध मैदानका लागि यो पुरानो हुन सक्छ भन्ने बलियो संकेत हो। रुसी सेना पनि यसमा सहमत छन्। रुसले 4वटा आणविक शक्ति भएका अत्याधुनिक पनडुब्बीहरू निर्माण गर्दैछ, जसमध्ये दुईवटामा यी टोर्पेडो फिट गरिसकिएको छ। जसरी पनडुब्बीहरूको निर्माण अन्तिम चरणमा बढिरहेको छ, त्यसैगरी पोसाइडोनको काम पनि लगभग सकिएको छ। जनवरीको रुसी मिडिया रिपोर्ट अनुसार पोसाइडोनको पहिलो उत्पादन सेनालाई हस्तान्तरण गरिसकिएको छ। पोसाइडोन आणविक शक्ति सम्पन्न र आणविक हात हतियार सहितको साधारण टोर्पेडोभन्दा 3 गुणा ठूलो छ। त्यसैले यसले पानीमुनि सामान्य विस्फोट गराउने मात्रै नभएर भारी मात्रामा परमाणु ऊर्जाले भरिएको कामिकाजे पनडुब्बीका रूपमा समेत काम गर्न सक्छ। शक्तिशाली तर शान्त पम्पजेट न्युक्लियर प्रोपल्सन सिस्टमले पोसाइडोनलाई साँच्चै असीमित दायरा प्रदान गर्दछ। यसले चाहेको कुनै पनि तटीय लक्ष्यहरूमा प्रहार गर्न सक्छ। यो प्रणालीले टोर्पेडोलाई 3300 फिटको गहिराईसम्म पुर्याउन सक्छ, जहाँ कुनै पनि अमेरिकी पनडुब्बी पुग्न सक्दैनन्। त्यहाँसम्म अमेरिकाको भर्जिनिया क्लासको पनडुब्बी पनि जान सक्दैन। मतलब यी अमेरिकी पनडुब्बीहरू पनि अधिकतम 2500 फिटको गहिराईसम्म मात्र जान सक्छन्। पोसाइडोनले 56 देखि 70 नटको उच्च गतिमा यात्रा गर्न सक्छ। यो अमेरिकी पनडुब्बी र त्यसका टोर्पेडोहरूभन्दा 2 गुणा अधिक गति हो। तर उच्च गतिमा यात्रा गरिरहेको बेला टोर्पेडोलाई टाढैबाट सजिलै पत्ता लगाउन सकिन्छ। अन्तिम दौड सुरु गर्नुभन्दा पहिले र शत्रुहरूबाट बच्ने तयार नभएसम्म यसले धेरै सुस्त गतिमा प्रहार गर्नेछ। जब यो अधिकतम सम्भावित गहिराईमा पुग्छ, तब पोसाइडोनलाई अहिले भएका एन्टी टोर्पेडो प्रतिरक्षा प्रणालीले पनि फेला पार्न सक्दैनन्। अमेरिका, नेटो र अन्य पश्चिमी राष्ट्रहरूले यसलाई रोक्नका लागि नयाँ हतियार विकास गर्नुपर्ने हुन्छ। तर त्यो धेरै कठिन काम हुनेछ, किनकि पोसाइडोन पहिलेका कुनै पनि हतियारभन्दा फरक छ। वास्तवमा यो अमेरिकी ब्यालिस्टिक मिसाइल प्रतिरक्षा प्रणालीलाई समेत विफल बनाउनका लागि डिजाइन गरिएको हो। यसको उद्देश्य पानीमुनि यात्रा गर्ने क्षेप्यास्त्रहरूमाथि प्रहार गर्नु हो। पोसाइडोनले महासागरमा हजारौं माइल पार गर्न सक्छ। यी अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल उड्नुको सट्टा पौडिन्छन्। केही दिन पौडी खेलेपछि जब पोसाइडोन आफ्नो लक्ष्यमा आइपुग्छ, तब यसले 2 मेगाटन आणविक हतियार विस्फोट हुँदा यसले जमिनमा ठूलो च्याउ आकारको रूप लिन्छ, जसले झन्डै 300 किलोमिटरको परिधिमा तहस नहस गर्नेछ। तर यदि यो समुद्रमा विस्फोट भयो भने यसको विकिरणले दूषित विशाल सुनामी ल्याउनेछ र त्यही पानीले लक्षित क्षेत्रलाई समाप्त पार्नेछ। त्यसो त यहाँ यथार्थपरक केही असहमतिहरू पनि छन्। केही विश्लेषकहरूका अनुसार यथार्थको कुरा गर्दा ठूला आणविक बमले पनि प्राकृतिक आकारको सुनामी उत्पादन गर्न पर्याप्त ऊर्जा सिर्जना गर्न सक्दैनन्।
यो एउटा दिशामा अधिक विनाशकारी भएर केन्द्रित हुनुको सट्टा टोर्पेडोले आफ्नो ऊर्जालाई गोलाकार ढाँचामा मात्र फैलाउन सक्छ। त्यसैले सुनामी निर्माण अवधारणा सुनिएको भन्दा कम प्रभावकारी हुन सक्छ। नैतिक रूपमा भन्नुपर्दा यस्तो प्रकारको आक्रमण चरम र मानवता विरुद्धको अपराध हुनेछ। विकिरणको पानीले निम्त्याउन सक्ने स्वास्थ्य समस्या मृत्युभन्दा पनि खतरनाक हुनेछ। यसअघिका आणविक हतियार यति खराब थिएनन् जति रसियाले तिनीहरूलाई अझ खराब बनाउनका लागि नयाँ तरिका विकसित गरेको छ। अरू कसैले पनि पोसाइडोन जस्ता हतियार बनाउन गम्भीरतापूर्वक प्रयास गरेका छैनन्। सन् 2020मा यो हतियार वास्तविक हो भन्ने स्पष्ट नभएसम्म वर्षौंदेखि धेरै पश्चिमी अधिकारीहरूले पनि रुसले यस्तो असामान्य क्षमताको हतियार निर्माण गर्दैछ भन्ने विश्वास नै गरेका थिएनन्। रुसले यस्ता हतियारको आवश्यकताको औचित्यका बारेमा भनेको थियो कि पोसाइडोन द्वन्द्वका कुनै पनि अन्य विस्फोटक जसरी प्रयोग गर्नका लागि डिजाइन गरिएको होइन। यो हतियार रुसमाथि अचानक आणविक आक्रमण गर्ने देशलाई ध्वस्त पार्नका लागि मात्रै निर्माण गरिएको हो। तर पनि सबै रुसी आणविक मिसाइल पहिले नै अन्य आणविक शक्तिहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता राख्छन्। वास्तवमै यतिबेला रुसलाई दोस्रो चरणको निश्चित विनाशक हतियारको आवश्यकता भएको छ। रुसी शिविरमा यो सोच अमेरिकाको क्षेप्यास्त्र रक्षा क्षमताहरूमा फेला पार्न सकिन्छ, जुन अमेरिकाले सन् 2020मा एन्टी ब्यालिस्टिक मिसाइल सन्धिबाट फिर्ता भएपछि विकसित गरेको थियो। यो सन्धिले थप शक्तिशाली आणविक क्षेप्यास्त्र विकास गर्नुपर्ने आवश्यकतामा रोक लगाएको थियो, किनकि भएका आणविक हतियार नै कुनै पनि देशको विनाशका लागि पर्याप्त थिए। तर अमेरिका सन्धिबाट बाहिरिएपछि थप शक्तिशाली आणविक क्षेप्यास्त्रहरूको अतिरिक्त आवश्यकता फेरि जागृत भयो र यसकै नतिजा रुसी पोसाइडोनको विकास हो। तर यता अमेरिकालाई रुसको चुनौती थपिएसँगै अब पोसाइडोन भन्दा तीव्र गतिमा अधिक गहिराईमा गएर नयाँ रुसी टोर्पेडो विरुद्ध रक्षा गर्न सक्ने हतियारको आवश्यकता भएको छ। त्यसमा रुसी टोर्पेडोलाई काउन्टर दिन सक्ने तीव्र गतिका एन्टी टोर्पेडोहरू हुन सक्छन्, अर्थात् थप व्यापक स्थिर समुद्री तट सोनार निगरानी प्रणाली र ब्यालिस्टिक वा हाइपरसोनिक क्षेप्यास्त्रहरूको विकास जसले पोसाइडोनलाई रोक्न र प्रति आक्रमण गर्न पर्याप्त रूपमा तुरुन्तै टोर्पेडो छोड्न सकोस्। तर त्यो जवाफी आक्रमण चिन्ताको अर्को स्रोत हुन सक्छ, किनकि रुस पोसाइडोनलाई असर गर्नुभन्दा पहिले नै यसबाट अधिकतम फाइदा उठाउन चाहन्छ। यदि उसले त्यस्तो गर्यो भने पक्कै पनि युक्रेन पहिलो शिकार हुनेछ। त्यसैले यहाँ प्रश्न के उठ्छ भने के रुसले युक्रेन विरुद्ध पोसाइडोनको प्रयोग गर्नेछ? हुन त यतिबेला अमेरिकी निर्वाचनले रुस युक्रेन युद्धमा मन्दी आएको छ। सायद अबको 6 महिना यसको कल्पना पनि गर्न सकिन्न, तर भविष्यमा अमेरिकाको दृढ समर्थन युक्रेनकै पक्षमा रहिरहेमा त्यतिबेला युक्रेनमाथि विजय प्राप्त गर्ने अर्को प्रयासका रूपमा रुस समुद्रतर्फ फर्कन सक्छ। केही विज्ञहरूका अनुसार काला सागरमा रसियन पनडुब्बीहरूले युक्रेनी गहुँ र अन्य सामान निर्यात गर्ने जहाजलाई लक्षित गर्न सक्छन्। यो युक्रेनका लागि समस्या हुनेछ, जो पहिले नै ठूलो रुसी सेना विरुद्ध जमिनी युद्ध लडिरहेको छ। युक्रेनसँग त्यसको जवाफ दिनका लागि थोरै मात्र विकल्प हुनेछन्। प्रभावकारी रूपमा प्रतिकार गर्न युक्रेनसँग न्यूनतम एन्टी पनडुब्बी युद्ध उपकरण छन्, तर पश्चिमी सहयोगीहरूले भारी मात्रामा युक्रेनलाई मद्दत गर्न सकिरहेका छैनन्। युक्रेनले अब अन्तिम युद्ध लड्नका लागि जे जस्ता अत्याधुनिक हतियारहरूको आवश्यकता छ, ती हतियारहरू पनि उसका सहयोगी देशहरूले खासै दिन सकिरहेका छैनन्। यदि भविष्यमा उसका शुभचिन्तक देशहरूले उपहार स्वरूपमै भए पनि यस्ता एन्टी पनडुब्बी युद्ध उपकरण दिए पनि युक्रेनी सशस्त्र बलले त्यसको समयमै प्रयोग गर्न र त्यसको संरक्षण गर्न निकै सङ्घर्ष गर्नुपर्नेछ। त्यसो त युक्रेन युद्धमा रुसले पनडुब्बीको सहारा लिनु भनेको रुसका लागि आफू कमजोर भएको प्रतिबिम्बित गर्नु हो। रुसको नौसेना सोभियतकालका युक्रेनी मोटले कलेक्सनका हलुका युद्धपोतमाथि हाबी हुनेछ। अहिले युक्रेनका संसाधन भनेका तिनै हुन्, जस्तो कि स्थानीय रूपमा निर्मित नेप्च्युन एन्टिसिप मिसाइलहरूले ब्ल्याक सी फ्लिट फ्ल्यागसिप मस्क्वालाई डुबाउन प्रयोग गर्नाले रुसी सतही जहाजहरूलाई युक्रेनी तट नजिकै सञ्चालन गर्नबाट रोकेको छ। यसले रुसी स्थल सेनाहरूलाई निकै चुनौती दिएको छ। तर पनडुब्बी र टोर्पेडो सहितको उपस्थिति एकदमै फरक अवस्था हो। यसले गोप्य रूपमा काम गर्छन् र युक्रेनी सेनाले देख्नुभन्दा पहिले नै आफ्नो काम पूरा गरिसक्छन्।
त्यसो त रुसले पोसाइडोनलाई अन्य आणविक शक्तिको प्रतिकार गर्ने हतियारका रूपमा लिएको छ। यो युक्रेन जस्तो हल्का युद्धमा प्रयोग गर्नका लागि डिजाइन गरिएको होइन। वास्तवमा पोसाइडोन रुस युक्रेन युद्धको समयमा अमेरिका र पश्चिमा देशहरूलाई तर्साउनका लागि उसले गरेको एक प्रचारबाजी हो। यदि रुसले यो हतियारको प्रयोग नै गर्नु परे पनि अन्तिम अवस्थामा गर्नेछ। यो कुनै सामान्य हतियार होइन जसलाई हल्का रूपमा प्रयोग गरियोस्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।